70 लाई 50तिर, त्यो मार्जिनलाई 70% मार्जिनलाई 50तिर ल्याएको भए, 60तिर ल्याएको भए फरक पर्थ्यो। तर हामी जस्ता मान्छेले के फाइदा छ भन्दा एकजना मान्छेले 1 अर्ब 2 अर्ब लिएर मार्केटमा कार्टेलिङ गर्ने, स्पेकुलेसन गरेर मार्केटलाई बबल क्रिएट गर्ने कुराबाट राष्ट्र ब्याङ्कले बुझेर, गभर्नर साहबले बुझेर वित्तीय पहुँच, यो कर्जाको पहुँच ब्याङ्कहरूमा सबैको होस्, एकैजनाले दुईजनाले केही सीमित व्यक्तिले मात्रै अर्बौँको लोन लिने होइन कि प्रत्येक व्यक्तिले लोन लिन सकोस्, साना तथा नयाँ सबैजनाले लोन पाओस्, बराबरी सबैको पहुँच होस् बजारमा भनेर यो सिलिङ क्याप राखिएको छ। यसले हामीले लोन पाउने अवस्था सिर्जना हुन्छ। ब्याङ्कले त आफ्नो व्यवसाय विस्तार गर्छ नि लिमिटसम्म, राष्ट्र ब्याङ्कले दिएको लिमिटसम्म ब्याङ्कले त कर्जा प्रवाह गर्छ, सेयरमै गर्छ, तपाईँ हामीले पाउँछौँ नि। तर ठुला लगानीकर्ता भनिएका ठुला ले मात्रै मार्केट धान्ने, साना साना ठुला भन्ने कुरै छैन। ठुला लगानीकर्ता पनि लोन फ्री लगानीकर्तालाई मान्नुपर्छ। ठुला ऋण लिएर बबल क्रिएट गर्नेलाई ठुला भन्ने माफियागिरी हो, माफिया हो, माफिया डुबाउँछन्, कुन चाहिँ खाल्डोमा लगेर हाल्छन्। प्राकृतिक रूपमा बढेको मार्केट हो यो, प्राकृतिक रूपमा आएको भुल हो, यसलाई अन्डर एस्टिमेट कसैले पनि गर्नु हुँदैन। अस्ति पनि 51वटा लिस्टपछि पनि यस्तै हल्ला गरिएको थियो, त्यसपछि मौद्रिक नीति आइसकेपछि पनि यस्तै हल्ला गरिएको थियो। मार्केटले सजिलै यो कन्जम्सन लिन सक्छ, सप्लाई आए पनि दिउन्, ठुलाहरूले दिउन्, कतिसम्म दिन्छन् देऊन्। अहिलेको मार्केट अब यो अनलाइन एक्सेसको कारणले दायरा विस्तार भएको छ। मार्केटलाई ठुलो गरौँ, रिटेलरहरूलाई प्यानिक नगरौँ, नयाँ आएकाहरूलाई मोटिभेट गराएर राखौँ। हामीले गर्दा मार्केट थामिने हो। हामी 1 लाखजनाले 100-100 कित्ता कुनै स्क्रिप्टको उठाइदियौँ भने कति हजार कित्ता उठ्छ एक दिनमा भन्नुहोस् त। मार्केटमा सप्लाई खाइदिउँ न बरु, सबैले ठुल्ठुलो पैसाले किन्नुपर्छ भन्ने छैन, किनिदिउँ, किन डराउने, सेल नगरौँ, किनिदिउँ, 10-10 कित्ता किनिदिउँ सबैले, सबै स्क्रिप्टको 10-10 कित्ता, 1 लाख 2 लाखजना 6 लाखजना हामी छौँ अहिले नयाँ, दुई चारजनालाई असर गर्यो माफियाहरूलाई भन्दैमा हामी डराउने? हामी बिग बुल, सबैजना बिग बुल हौँ, तर माफियागिरीबाट होइन, नेचुरल्ली राम्रो कुरालाई राम्रो भन्ने। हामीले लोन पाउने अवस्थाको सिर्जना भएको छ, त्यो त राम्रो छ नि। सम्पत्ति छ भने लोन लिनु होला। कसैलाई अर्बपति मन लागेको छ, हुन मन लागेको छ भने 1 अर्ब लोन लिनु पर्दैन, आफै कमाएर अर्बपति हुनुहोस्। लोन लिएर रिस्क, ब्याङ्किङ सेक्टरलाई रिस्कमा राखेर अर्बपति हुनुपर्ने काम छैन कसैलाई पनि, र अर्बपति हुनलाई लोन लिनै पर्छ भन्ने छैन। कसैलाई लोन चाहियो नि त, मलाई मेरो सम्पत्ति छ धितो राखेर मैले लोन लिन नपाउने, पाउने लोन पाउनुहुन्छ। राष्ट्र ब्याङ्कले लोन दिन पाइँदैन भनेको छ र? छैन नि। लोन मजाले पाउनुहुन्छ। सेयर धितो राखेर, सेयरलाई धितो राखेर जति पनि लोन लिन पाउनुहुन्छ, तर त्यही धितो राखेर त्यो पैसा बजारमा फेरि अर्को सेयर किनेर स्पेकुलेसन नहोस्, बबल क्रिएट नहोस् भनेर पो रोकेको त। सेयर राखेर त कर्जा नपाउने भनेको हो र? यो कुरालाई लम्बे चौडे गरेर मौद्रिक नीतिको अस्ति आइसकेपछि धेरै बहसहरू भए, सिधा सिधा बुझाउन सकिएन। हामीले यो मुभमेन्टबाट धेरै हामी भाषण लम्बा चौडा गर्ने छैनौँ। मलाई साथ दिन मन लाग्छ भने साथ दिनु होला, म एक्लै भए पनि यो मुभमेन्ट चलाउँछु, किनभने अहिलेको बुललाई हामीले धान्न सक्छ। यो मुभमेन्टको दुई तिनवटा उद्देश्य म भन्छु यहाँहरूलाई, पछि म लिन्छु एकछिनमा सर भनिसकेपछि। पहिलो कुरा मौद्रिक नीतिको त्यो नीति साना तथा नयाँ लगानीकर्ता सबैको लागि, मार्केटको लागि, वित्तीय क्षेत्रको लागि कसरी ठिक छ भन्ने कुरा त्यही मुद्दामा मात्रै बहस गर्ने, सिधा सिधा सिकाउने, धेरै लम्बे चौडे होइन, सिधा सिधा स्पष्ट कुरा पेपरहरू बनाएर स्ट्रेट फरवर्ड सिकाउने, विश्लेषक भनेर धेरै लम्बे चौडे नगर्ने। एउटा मुभमेन्ट त्यो साना लगानीकर्ताको हितमा छ, सबैले लोन पाउने अवस्था हुन्छ, बुझ्नु होला, सबैले लोन पाउने अवस्था हुन्छ। एउटैले राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई लोन नदेऊ, सेयर धितो राखेर लोन नदेऊ भनेको हो र? एकैजनालाई नदेऊ बजारमा रिस्क भयो भनेको त सबैको पहुँच पुर्याऊ, सबै सानाहरूले पनि पाउने अवस्था होस् भनेर यो नीति ल्याएको छ। यो पहिलो कुरा, यो बुझाउने, यो सिकाउने। दोस्रो भनेको यो बुल कुनै कार्टेलिङ ग्रुपले ल्याएको भुल पनि होइन, धितो कर्जाले ल्याएको भुल पनि होइन, यो विशुद्ध नेचुरल्ली आएको भुल छ। धेरै केही साना कम्पनीहरू, नराम्रा कम्पनीहरू उचालिएको होला, त्यसलाई मार्केटले पनिस आफै गर्छ, आफै करेक्ट गर्छ। तर नेचुरल्ली आएको बुललाई अन्डर एस्टिमेट गरेर मार्केट सकिन लाग्यो, क्र्यास हुन लाग्यो, आन्दोलन गर्नुपर्छ, यसो गर्नुपर्छ, माफियागिरी, त्यो चाहिँ नगर्ने। त्यो कुरालाई चाहिँ स्पष्ट रूपमा राखेर हामी राष्ट्र ब्याङ्कको फेभरमा गएर मार्केट बचाउने। अर्को मुभमेन्ट भनेको मार्केट कसरी बचाउने, बोलेर बचाउने होइन। हामी रिटेलरहरूले 10-10 कित्ता किनिदिउँ, 1 लाख 2 लाख 3 लाख जोडौँ, सबै ट्रेडरहरूलाई अवेर गरौँ, धेरै किन्नुपर्छ भन्ने छैन। हामी हरेक दिन 10-10 किता हरेक स्क्रिप्ट किनिदियौँ, मार्केटलाई हामीले मजाले बचाउन सक्छ र माथि पुर्याउन सक्छ। यी माफियाहरूले जसले अहिले अस्ति बेचेर इन्साइडर गरेर बेचेर बसेका छन्, ठुला ठुला अस्तिसम्म बुल भन्दै कराउने, अहिले फेरि मार्केट सकिन लाग्यो भन्ने हामीलाई नै उल्लु बनाउने यी माफियाहरूको विरुद्धमा हामीले मार्केट धान्नलाई के गर्ने भने युनिटी। सानाहरूको अहिले जति पनि इन्ट्री भएको छ अनलाइनको कारणले हाम्रो हातमा मार्केट आएको छ। अब कसरी युटिलाइज गर्ने त, हातमा त पायौँ हामीले, कसरी बचाउने भन्दाखेरि सबैजनाले 10-10 कित्ता भए पनि हरेक दिन हरेक स्क्रिप्ट सानो सानो आफूले अफोर्ड गर्न सक्ने आफ्नो इन्भेस्टमेन्टले लाखौँले 4 लाख 5 लाखले 10-10 कित्ता किन्दाखेरि मार्केटमा जति पनि सप्लाई कृत्रिम रूपमा दिने सप्लाई हामीले खान सक्छौँ। यो अभियानमा चाहिँ मलाई साथ दिनु होला प्लिज। र मार्केट पनि बच्ने, रुल पनि बच्ने, सबै कुरा हुने, माफियागिरीहरू पनि साइड लाग्ने, यो कुरा यो मुभमेन्ट हो। र यो मुभमेन्ट कसैप्रति काउन्टर गरिएको यताउता केही पनि होइन। यो विशुद्ध त्यो जुन नीति छ मौद्रिक नीति, त्यसको सकारात्मक पक्ष मात्रै छ दीर्घकालीन रूपमा र हामी साना लगानीकर्ताको हितमा छ भन्ने कुरा बुझाउने। दोस्रो कुरा चाहिँ सबैले यो बिग बुल मुभमेन्टलाई चाहिँ युनिटी बनाएर सबैले मार्केट चाहिँ थाम्ने यो दुईटा मेन उद्देश्य हुनेछ र यहाँहरू सबैले सपोर्ट गर्नुहुनेछ भन्ने आशाका साथ यो अहिले मैले इन्फर्मली यहाँहरू जति जोडिनु भयो मैले जानकारी गराएँ। यो दुईटा उद्देश्य, एउटा त मौद्रिक नीति साना लगानीकर्ताको पक्षमा छ भन्ने, दोस्रो किन छ भन्नेका विविध आयामहरू हामी कुरा गर्नेछौँ। दोस्रो, यो बुल कसैले कार्टेलिङ गरेर सेयर धितो कर्जा लिएर आएको होइन, केही सीमित कम्पनीहरूलाई उचालिए पनि धेरै थुप्रै मार्केटका ठुलो मार्केट क्यापिटलाइजेसन भएका नयाँ आइपिओ कम्पनीहरू थपिएको कारणले र अनलाइनको कारणले हामी जस्ता लाखौँ लगानीकर्ता जोडिएको कारणले मार्केटले अलरेडी धेरै भोल्युमको स्टकहरूलाई कन्ज्युम गरेर आफ्नो रिटेलरको हातमा पुर्याइसकेको छ। यसलाई जोगाउने काममा हामी आफै 10-10 कित्ताले, हाम्रो लाखौँ कित्ता हजारौँ कित्ता होला, सबैजना जोडिएर 10-10 कित्ताले मार्केट बचाउने जुन हुइम चलाइएको छ र फेरि एक बेचेर बसेका माफियाहरूले फेरि हाम्रै सम्पत्ति घटाएर तर्साएर पहिला हामीलाई नै लोभ देखाएर, बुलको लोभ देखाएर हामीलाई नै उचालेर हाम्रो हातमा दिएको स्टकलाई हामी फेरि हामीलाई नै तर्साएर सस्तोमा बेच्न लगाएर आफ्नो हातमा लिएर फेरि अर्को धन्दा सुरु गर्न जुन प्रयास भएको छ त्यसलाई पनि चिरफार गरेर त्यसलाई रोक्नलाई यहाँ हामी सबैजनाले यो मुभमेन्टमा युनिटी दिनु होला अथवा नदिनु भए पनि म एक्लै भए पनि यो कुरा चाहिँ सबैलाई भन्छु। बाँकी कुरा त यहाँहरूले दिनुहुन्छ दिनुहुन्न त्योसँग सरोकारै भएन, सत्य कुरा एकैजना भए पनि बोलिरहेको छु। चित्त बुझे पनि बुझोस् नबुझे पनि बुझोस्, यो दुईवटा कुरा चाहिँ स्पष्ट रूपमा मुभमेन्टको रूपमा म केही दिनसम्म चलाउँछु, मजाले चलाउँछु। सुन्नेले सुन्नु होला, मनपर्नेले सेयर गरिदिनु होला। एकदमै मन जो जसलाई पर्छ यो क्याम्पेनमा सपोर्ट गर्न चाहनुहुन्छ भने मभन्दा सिनियर सरहरू, साथीहरू, भाइहरू, फलोवर्सहरू जो जो हुनुहुन्छ, दुईवटा कुरामा फोकस भएर हामी सोसियल साइटमा क्याम्पेन गर्नेछौँ। सोसियल साइटभरि हामी यो दुईवटा कुरालाई, एउटा त यो बिग बुल्स मुभमेन्ट, यो बुललाई बचाउने, सबैले कसरी बचाउने भन्दाखेरि हल्ला गरेर होइन कि हामीले किनेर, त्यो कुरा सबैलाई बुझाउने। दोस्रो कुरा भनेको यो नीति साना लगानीकर्ताको पक्षमा छ भन्ने कुरा सबैलाई बुझाउने। यो दुईवटा उद्देश्य सहितको यो क्याम्पेन सुरु हुनेछ। साथ दिनुभयो भने मजाले सेयर गरेर फेसबुकहरूतिर सबैतिर गरिदिनु होला। हामी 11 बजेदेखि यो सेसन स्टार्ट गर्नेछौँ र यहाँहरूले अरू यो रुल किन ठिक छ भन्ने विषयमा यहाँहरूले आफै अध्ययन अनुसन्धान गर्नुभएको छ, लजिकहरू, पेपरहरू। जस्तो मैले अहिले भारतीय सेयर बजारको आरबिआईको रिजर्भ ब्याङ्क अफ इन्डियाको सर्कुलर हेरेँ, त्यहाँनिर म्याक्सिमम् लिमिट भनेको 20 लाख आइसी छ। 20 लाख रुपियाँ हेर्नु त, हाम्रो नेपालमा त 12 करोड दिने भनेको छ, 20 लाख रुपियाँ आइसी भनेपछि यो कसरी साना लगानीकर्ताको पक्षमा छ भनेर हामीले विभिन्न आयामहरूबाट सिकाउनेछौँ। धेरै लम्बे चौडे बहस हुने छैन, सिधा सिधा हुनेछ। हामी सिधा सिधा प्रचार गर्नेछौँ सानाको लागि। यो कुरा चाहिँ सबैलाई म जानकारी गराएँ यो मुभमेन्टको बारेमा। मैले कसैलाई पनि भनेको छैन, कोही मेरो पछाडि छैन, म एक्लै साधारण लगानीकर्ता हो, अलिकति अनुभव भएको, केही पढेको, मार्केटलाई करियरको रूपमा लिन खोजिरहेको, लङ टर्ममा करियरको रूपमा लिन खोजिरहेको स्टुडेन्टको रूपमा। र यो मुभमेन्टलाई अरू कुनै ग्रुप यता त्यता कसैसँग कुनै पनि पछाडि अट्याचमेन्ट छ केही छ भन्ने नबुझ्नुहोला। सिम्पली मार्केटलाई माया गर्ने, दुईवटा कुरामा बिलिभ गर्ने, एउटा त यो नीति ठिक छ, अर्को भनेको यो बुल हामीले ल्याएको बुल हो, न कि केही दुई चारजना माफियाहरूले र उनीहरूले भन्दैमा हामीले मार्केट घटाएर हाम्रो स्टकहरू फाल्दै जानुपर्छ, मार्केटलाई फेरि तहस नहस बनाउनुपर्छ उनीहरूले भनेका छन् सोकल खेलाडीहरूले, सोकल ठुला लगानीकर्ताले। त्यसको विरुद्धमा यो मुभमेन्ट जानेछ। सपोर्ट गर्नेहरूले मजाले के सपोर्ट गर्नेहरूले के गर्न सक्नुहुन्छ भने बोल्नु परेन, सेयर गरिदिनुहोस् मजाले। पछि 11 बजेदेखि स्टार्ट भएपछि हाम्रो प्लानिङ के हुनेछ मजाले कान कानमा पुर्याउने, लगानीकर्ताको कान कानमा पुर्याउने यो दुईवटा कुरा, अनि व्यापक बनाउने, सेलिङ रोक्ने, प्लस मार्केटलाई हामीले थामेर माथितिर साइडवेजमै हुन्छ अथवा माथि हुन्छ, जसरी हुन्छ, जसरी हावा चलाइएको छ त्यसबाट चाहिँ मार्केट हाम्रो हातमा छ है। मार्केटमा सबैको पहुँच पुगेको छ। केही सीमित व्यक्तिले चाहँदैमा बढ्ने बुल भनेर हल्ला गरेर लोभ्याउने र स्पेकुलेसन गर्ने, त्यही सीमित व्यक्तिहरूलाई मन परेन भनेर तिनीहरूले मार्केट घटाउने, यो जुन खालको यो माफियागिरी चलेको छ यसको विरोध, यसलाई चाहिँ रोक्नै पर्ने हुन्छ। त्यसको लागि मैले धेरै कुरा भने, म यहाँको लिन्छु। अब केही उमेशजी आउनुभएको छ। उमेशजी, गुड मर्निङ।
मर्निङ नेसनलजी। नेसनलजी सबै कुरा जोडिसक्नुभयो है। जस्तै म के भन्न चाहन्छु भने, जस्तै हामी चाहिँ क्यापिटल मार्केटलाई सस्टेनेबल बनाउने भनिरहेको हुन्छौँ, युथहरू त्यही पट्टि लागिरहेको छौँ है। म 6 वर्षदेखि मार्केटमा छु, यो मार्केटलाई प्यासनेटली लभ गर्छु, यो मार्केटमा रहन चाहन्छु। तर यहाँ के भइरहेछ भन्दाखेरि मेरो एउटा सानो इन्सिडेन्ट सुनाउन चाहेँ। म मेरो अब क्यापिटल बुल सुरु हुन लागिसकेको थियो। अब मेरो चाहिँ पोर्टफोलियोलाई चाहिँ लोन लिने भनेर म एउटा नाम चलेको ब्याङ्कमा गएँ होइन। अनि उहाँले के भन्नु भने 1 करोडको लोन चाहिँ 1 करोडभन्दा तल पोर्टफोलियो छ भने डेफिनेटली तपाईँले लोन पाउनुहुन्न, हामी चाहिँ अलिक ठुलोलाई हेर्छौँ भन्ने जस्तो आशय आयो उहाँबाट। मलाई निकै दुःख लाग्यो। त्यो त ब्याङ्कमा भएको त मेरो डिपोजिट हो नि, सबैको डिपोजिट हो नि होइन। उहाँहरूले कसरी चाहिँ डिस्क्रिमिनेट गर्न मिल्छ क्या? ए अहिले राष्ट्र ब्याङ्कको यो पोलिसी आइरहेछ, अहिले उहाँहरू के भन्दै हुनुहुन्छ, आफ्नो पोर्टफोलियो घट्छ वा आफूले सेलिङ दिनु पऱ्यो, अलिकति आफ्नो नेटवर्थ कम हुने भयो भन्दैमा चाहिँ यहाँ के गर्नु भएको छ, राष्ट्र ब्याङ्क खत्तम हो, धर्नै दिन जानुपर्छ भन्ने जस्तो कुरा आउनु भएको छ। त्यो हुँदैन है। कहिले पनि लोनले चलेको मार्केट कहिले पनि सस्टेनेबल हुँदैन। यदि हामी सस्टेनेबल मार्केटमा विश्वास राख्छौँ भने डेफिनेटली हामी त्यो इक्विटीवाला मार्केट हुनुपर्छ होइन। लिभरेज अलिकति मार्केटमा हुन्छ, तर त्यस्तो हामीले सोचे जस्तो लिभरेज चाहिँ मार्केटलाई सधैँ दिगो बनाउँदैन। ए हामीले प्रिभियस बुलमा देख्यौँ नि, हाम्रो बेरिस मार्केट कति पेनफुल थियो होइन। त्यो त्यति बेला पनि त त्यस्तै भएको थियो नि। अहिले राष्ट्र ब्याङ्कले पोलिसी लिएर आएर चाहिँ हाम्रो बुल साइकललाई वा बेरिस साइकललाई नै कम गराउन खोजेको, हामी त्यतापट्टि ध्यान दियौँ भने चाहिँ हामीले चाहिँ अर्को राम्रो कुरा चाहिँ भएको रहेछ भन्ने जस्तो बुझिन्छ। तर यहाँ ब्रेन वास भइरहेछ क्या, एकदम के भइरहेछ, त्यो क्याप राष्ट्र ब्याङ्कले ल्याएको कामै खतम हो होइन, त्यस्तो भन्ने कुरा भइरहेछ। डेफिनेटली होइन। राष्ट्र ब्याङ्कको काम भनेको इकोनोमीमा बबल क्रिएट हुन नदिने हो, पब्लिकको डिपोजिट चाहिँ सेफ हुन दिने हो र पार्टिसिपेसन सबैजनाको होस् न मार्केटमा भन्ने हो। त्यो राष्ट्र ब्याङ्कको यो पोलिसी चाहिँ पार्टिसिपेसन सबैजनाको हुन्छ। इभन म अब ब्याङ्कहरूले त मेरो पोर्टफोलियोलाई पनि त लोन दिनु पऱ्यो नि। अब त्यो राष्ट्र ब्याङ्कले एउटा पोलिसीले गर्दा अब ब्याङ्कहरू हामीसँग पनि झुक्नुपर्ने भयो। उहाँ 3-4 जना क्लाइन्टलाई सर्भ गरेर चाहिँ अरबौँ लोन दिनुहुन्थ्यो। उहाँ ठुलो इन्भेस्टरहरूलाई पनि के चाहिरहेछ भने 8%को ब्याज दरमा चाहिँ 400%को रिटर्न। अहिले त रिसाइक्लिङ भइरहेछ नि, भक्काभक रिसाइक्लिङ भइरहेछ मार्केटमा होइन। त्यो चाहिँ रोकियो भनेर उहाँहरू धेरै चिन्तित हुनुहुन्छ। हामी चाहिँ यस्तो मुभमेन्टहरू चाहिँ सपोर्ट हुँदैन। हामी बुझौँ न, हामी अहिले यत्रो जमाना छ, आइटीको जमाना छ, हामी राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर डेटाहरू हेर्न सक्छौँ। हामी जसको नवीरासनजीले भन्दै हुनुहुन्छ त्यत्रो 2 ट्रिलियन डलरको मार्केट क्याप भएकोमा चाहिँ 20 लाखको लोन छ र ब्रोकरले दिने भनेको अहिले 10 टाइम्स दिन्थ्यो ब्रोकर, अहिले 5 टाइम्समा झारेको छ। अहिले सेबी उहाँ पनि धेरै लफडा भइरहेको छ। तर डेफिनेटली त्यत्रो 2 ट्रिलियन भएको चाहिँ मार्केट क्याप भएको मार्केटमा चाहिँ 20 लाखले पुग्छ। 20 लाख इन्टु 5 टाइम्स गरौँ न, कति भयो त ल होइन? अब हामी 2 करोड त भयो नि होइन, आइसी 2 करोड त भयो नि होइन। ब्रोकरले 5%को अहिले चाहिँ पहिला 10%को मार्जिन दिन्थ्यो, अहिले चाहिँ 5 टाइम्समा झारेको छ, 2 करोड त भयो नि। डेफिनेटली हाम्रो जस्तो हाम्रो चाहिँ 43 खर्बको छ त जिडिपी हाम्रो, त्योमा चाहिँ 12 करोडभन्दा बढी चाहिँ लोन दिने आवश्यकता छैन। मार्केटलाई हामी बेरिस र साइकललाई छोटो बनाउने हो भने डेफिनेटली हामीले चाहिँ इक्विटीवाला बढी लिभरेजवाला चाहिँ हामीले लोनहरू युज गऱ्यौँ भने डेफिनेटली बेरिस मार्केट पेनफुल हुन्छ। किनकि बेरिसलाई पुग्ने गरी ठुलोले कमाएकै हुन्छ मजाले, स्टक बढेर 300% 400% त हाम्रो दुई तिनवटा सेक्टर त 400%को एभरेज, मैले एभरेजको कुरा गर्दैछु, 400% बढिसकेको छ। उहाँले यही अब एउटा पोजिटिभ न्युज फालेर मार्केट एक्जिट गर्नुभयो भने डेफिनेटली उहाँहरूको नेटवर्थ त एराउन्ड 4 टाइम्स 5 टाइम्स बढिसकेको छ होइन। त्यो हुँदाखेरि उहाँलाई बेरिस मार्केटमा पुग्ने पैसा बनिसकेको छ, त्यही भएर त्यो उहाँहरू त्यति बेरिस मार्केटमा एक्टिभ पार्टिसिपेसन भएको देखिन्न। यो कुराहरू चाहिँ हामीले साइकल बुल साइकल बेरिस साइकललाई बेरिस साइकल कम गराउने भने डेफिनेटली आफ्नो इक्विटीवाला पोर्टफोलियो हुनुहुन्छ होइन। राष्ट्र ब्याङ्कले के भनेको छ र तपाईँ बिजनेस गर्नु न, सेयरलाई धितो राख्नु, बिजनेस गर्नु भनेको छ।
होइन, रिसाइकल मात्र नहोस् भन्ने राष्ट्र ब्याङ्कको आशय छ है। म चाहिँ यो त्यसलाई निकै पोजिटिभ देखिरहेको छु होइन। अब यो मार्केटको प्रोस्पेक्ट जोड्न चाहेँ है, जस्तै यहाँ जसरी मिडियाहरूमा के लेखिएको छ, अब हामी त ठुलालाई त केही पनि हुँदैन, मार्केट झऱ्यो भने सानालाई बढी पीडा हुन्छ। अरे हामी एउटै पोखरीमा छौँ भने सबैलाई असर गर्छ नि मार्केटले। ठुलाले चाहिँ होला उहाँहरू 1100मा इन्ट्री गर्नुभएको थियो होला, उहाँलाई अझै प्रफिट होला, तर त्यसको ठुलो चोट त उहाँहरूलाई अझै पर्छ नि, उहाँहरूको नेटवर्क त ठुलै गुम्छ नि। त्यस्तो भयो भने हामीलाई चाहिँ डराउन दिइरहेको छ कि अब तपाईँले चाहिँ अब प्रफिट बुक गरेर बाहिर निस्किनुपर्छ, अब यस्तो खालको सेन्टिमेन्ट आउने इन्टरभ्यूहरू दिइरहेको छ, सानोले चाहिँ डुब्ने हो, योभन्दा हामीलाई त केही असरै पर्दैन भन्ने चाहिँ हुँदैन है। मार्केटमा सबैजनालाई असर पर्छ यो कुराहरू आयो भने। र यो 10% मार्केट पोर्टफोलियो घट्छ भने डेफिनेटली त्यो असर चाहिँ गर्दैन, किनकि यो मार्केट त 100 वर्ष चल्छ नि। हामी सस्टेनेबल क्यापिटल मार्केटको खोजीमा छौँ भने चाहिँ डेफिनेटली यस्तो पोलिसीहरूलाई हामी रेस्पेक्ट गर्नुपर्छ है। अनि अब मैले के भन्दा छु, यो करेक्सनले त राम्रो फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरूले चाहिँ एकदम एट्र्याक्टिभ भ्यालुएसनमा ल्याइसकेको छ नि त। डेफिनेटली कुनै स्टकहरू 480 460मा छ भने उहाँको डिभिडेन्ड क्यापेसिटी 80% छ भने यिल्ड हेरौँ न, यिल्डहरूको एराउन्ड 4%को यिल्ड आयो। तपाईँले ब्याङ्कको एफडीमा राख्दाखेरि 8% ब्याज आउँछ तपाईँलाई, त्यो त 1 इयरमा आउने नि। यहाँ त एराउन्ड अब 3-4 महिनामै तपाईँलाई 4%को चाहिँ यिल्ड आउँछ, त्यो निकै बेटर हो। अहिले पनि हामीसँग एट्र्याक्टिभ भ्यालुएसनमा स्टकहरू छ, तपाईँहरू आत्तिनु पर्दैन। तर स्टक हेर्दा चाहिँ ध्यान दिएर हेर्नु होला। स्पेकुलेसन हुन्छ, स्पेकुलेसन नगर्नु भनेको होइन। डेफिनेटली तपाईँको ठुलो पोर्टफोलियो चाहिँ स्पेकुलेसनमा नहाल्नु। कहिलेकाहीँ के हुन्छ भने सर्कुलर्सहरू आउँछ, एनआरबीहरू आउँछ, अन्तबाट सर्कुलेसनहरू आउँछ, तर बुलको पिकहरू पुग्दाखेरि चाहिँ बढी स्पेकुलेटिभ माइन्डसेट नहुनु होला, पोइन्टहरू छुट्याउनु होला, कहाँसम्म चाहिँ स्पेकुलेटिभ हुने कहाँसम्म चाहिँ नहुने भन्दा त्यो गऱ्यो भने डेफिनेटली चाहिँ हामीले चाहिँ बेटर वेमा चाहिँ क्यापिटल मार्केटबाट पैसा बनाउन सक्छौँ। यो राष्ट्र ब्याङ्कको पोलिसीमा।
हजुर उमेशजी, मैले रोकेँ है। यो मुभमेन्टको बारेमा सर्टकट मैले अघि भनेको तिनवटा कुराहरू, दुईवटा कुराहरू हाम्रो अब्जेक्टिभ हुने भए, बाँकी त्यससँग रिलेटेड अरू कुराहरू आउने भए विभिन्न आयामहरूमा हामी जानेछौँ। स्पेसली हामी मेरो चाहिँ फोकस भनेको हामी अस्ति जस्तो बहस होइन, यो मुभमेन्टको रूपमा हुनेछ, भर्चुअली हुनेछ, सोसियल साइटहरूबाट हुनेछ। फेरि पनि भने नयाँ आउनु भएको छ भने अहिले मैले जानकारी दिनलाई मात्रै यो रुम सेसन स्टार्ट गरेको हो। यो मुभमेन्टको रूपमा हुनेछ, भर्चुअल्ली अलि लङ जानेछ। यो दुईवटा कुरामा हुनेछ। एउटा राष्ट्र ब्याङ्कले ल्याएको पछिल्लो मौद्रिक नीति कसरी साना लगानीकर्ताको हितमा छ र वित्तीय प्रणालीको संरक्षण र स्थायित्वको लागि ठिक छ भन्ने एउटा कुरा बुझाउनलाई हामी विभिन्न आयामहरूको बारेमा छलफल चलाउनेछौँ त्यसको विषयमा। दोस्रो भनेको यो अहिलेको बुल भनेको यो बिग बुल भन्छु मैले, यो बुल भनेको केही सीमित लगानीकर्ता, ट्रेडिसनल लगानीकर्ता, पुराना लगानीकर्ता, ठुला लगानीकर्ता र केही कार्टेलिङ ग्रुपहरूले जसरी अगाडिको बुल बियर साइकलमा बुल आउँथ्यो त्यस्तो खालको बुल होइन। यो भनेको हामी जस्ता लाखौँ नयाँ तथा यङ मान्छेहरू टिएमएस चलाउने जसो हात हातमा टिएमएस पुगेको छ ती रिटेलरहरूले ल्याएको बुल हो र यो बुल हामीले सस्टेन गर्न सक्छौँ। यो मार्केटलाई लोन फ्री बनाउन सक्छौँ। लोन फ्री मार्केट पनि बुल हुन सक्छ। संसारका अन्य देशहरूमा पनि कसरी सुपर बुल चल्छन् बिना लोन, त्यो कुरा चाहिँ हामी मुभमेन्ट मार्फत जनाउनेछौँ र कसरी बुल हामीले बुललाई बिग बुल बनाउन सक्छौँ भन्ने कुरा मात्रै होइन, एक्चुअल हामीले मार्केटमा 10-10 कित्ता किन्ने अभियान सबैले हरेक दिन हरेक स्क्रिप्ट आफ्नो क्षमता अनुसार सबैले मार्केटमा जति सप्लाई आउँछ हामी 5-6 लाखजना जोडिएर सबैको कान कानमा पुर्याएर मार्केटमा चाहिँ 10-10 कित्ता भए पनि सप्लाई कन्ज्युम गर्ने हिसाबले मार्केटलाई सस्टेन गर्ने। केही समय अगाडि चाहिँ बुल हो, बुल हो, बुल हो, किन्नुहोस्, यस्तो छ, सम्भावनाको क्षेत्र हो, भविष्य सुन्दर छ भन्दै रिटेलरलाई किन्न उस्काउने र एउटा पोलिसी आउने बित्तिकै मार्केट सकियो, क्र्यास भयो, यस्तो भयो, बेचौँ, खोस्टो भयो भन्ने किसिमका मार्केटलाई माया पनि गर्छु भन्ने तर मार्केट क्र्यास हुने धम्की दिने, प्यानिक बनाउने यो जुन खालको यो रिटेलरहरूमाथि रिटेलरलाई यो जुन उल्लु बनाउने काम गर्न लागि छ, यसलाई रोक्नलाई हामीले 10-10 किता किनेर भए पनि मार्केट बचाउने अभियान तपाईँको सम्पत्ति होला, तपाईँलाई घट्छ, हेर्नुहोस्, बुझ्नु होला। अरूले के भन्छ भन्ने कुरा पनि हाम्रो लागि सरकारले कुनै रुल ल्याएको छ भने, कानुनहरू ल्याउँछ भने व्यक्तिगत रूपमा आफूलाई सोच्नु होला, मैले कति करोडको लोन लिने हो, लोन लिन पाउँछु कि पाउँदिनँ। सेयर धितो कर्जाको लोनको विषयमा यति मिसकन्सेप्सन को रूपमा बाहिर मार्केटमा विश्लेषणहरू भयो र बुझाउन सकिएन, सिधा बुझाउन सकिएन, सिधा बुझाउन सकिएन। लगानीकर्ता सबै लगानीकर्ताहरूको पहुँचमा पुगोस्, मार्केटसम्म सेयरै राखेर धितो कर्जा नदिने भनेको छ र छैन नि। 70%लाई 50% बनाएको छ र? छैन नि। प्राइमेरी क्यापिटलको पहिलाको सिलिङ, मार्केटमा लगानी गर्न पाउने ब्याङ्कहरूले मार्केटमा लगानी गर्न पाउने सिलिङ घटाएको छ र? छैन नि। लगानी नगर भनेको छ र? छैन नि। सेयर राखेर मजाले जति अर्बको लिन मन लाग्छ ल्याऊ, आफ्नो सम्पत्ति राखेर लोन ल्याऊ भनेको छ। पहिलाको जे छ ठिक छ, तर त्यो चाहिँ व्यावसायिक कर्जामा लगाऊ। त्यही सेयर धितो राखेर फेरि बजारमा लगेर स्पेकुलेट गरेर बबल क्रिएट नगर अथवा अननेचुरल डिमान्ड एन्ड सप्लाईमा नखेल। मार्केट दिगो होस्। बुल आएपछि त दिगो हुन्छ नि, लोन फ्री दिगो हुनु पर्यो, लोन फ्री बुल हुनु पर्यो। बुल त बुल, लोन फ्री बुल बनाउनलाई हामी सबैजनाले युनाइट भएर अगाडि यो मुभमेन्ट जानेछ र यो मुभमेन्टमा हामी धेरै बहसहरू गर्ने छैनौँ, सिधा बुझाउनेछौँ, स्पष्ट पोइन्ट वाइज बुझाउनेछौँ। र इन्डियाको हाम्रो रिजर्भ ब्याङ्क अफ इन्डियाको सर्कुलर पनि मैले राम्रोसँग अध्ययन गरेँ, त्यो कुराहरू पनि हामी गर्नेछौँ। त्यसपछि अमेरिकन मार्केटहरू कसैले रिसर्च गर्नुहुन्छ भने गर्नुहोला यो पोइन्टहरू, किन यो पछिल्लो मौद्रिक नीति साना लगानीकर्ताको पक्षमा छ भन्ने कुरा सबैजनाले बुझ्न जरुरी छ र बुझाउन जरुरी छ। त्यो धेरै बहस गरेर भन्दा पनि सिधा सिधा पोइन्ट वाइज हामी बरु त्यही 4-5वटा पोइन्ट बनाएर हामी पर्सिसम्म त्यो पोइन्टहरू मात्रै भन्नेछौँ। यो दुईवटा कुरा, मार्केट बचाउनलाई 10 कित्ता किनौँ अभियान, सबैले हाम्रो सम्पत्ति बचाउनलाई, र सेकेन्ड भनेको यो मौद्रिक नीति कसरी साना लगानीकर्ताको पक्षमा छ भन्ने विषयमा हामी स्पष्ट रूपमा बुझाउनेछौँ। बाँकी अरू कुराहरू, त्यससँग सम्बन्धित अरू कुराहरू पनि हामी गर्दै जानेछौँ। त्यसपछि ओम प्रकाश सर हुनुहुन्छ, म ओम सरकोमा गएँ। Good morning sir. यो मुभमेन्टको बारेमा सपोर्ट गर्नुहुन्छ या गर्नुहुन्न अहिले त्यति मात्रै भनिदिनुहोस् है सबैजनाले। गर्नुहुन्छ या गर्नुहुन्न त्यति भन्नुहोस्। अरू बहस म कसैसँग पनि गर्ने छैन, म एक्लै यो कुरा चाहिँ प्रचार गर्नेछु। सुने सुन्नुहोस्, नसुने नसुन्नुहोस्, सपोर्ट गर्नुहुन्छ भने सपोर्ट गर्छु भन्नुहोस्। यो दुईवटा कुराहरूलाई हामी मुभमेन्टको रूपमा लगाउँ। गर्नुहुन्न भने गर्नुहुन्न भन्नुहोस्। स्पिकर प्यानलमा जतिजना माथि आउनुहुन्छ अरू कुराहरू म लिने छैन है। Please sir, Om sir.
सबै साथीहरूलाई गुड मर्निङ, नमस्कार। एकदमै राम्रो कुरो भइरहेको थियो यहाँ है, मैले सुनिरहेको छु। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सोसियल मिडियादेखि बाहेक अन्य पनि हाम्रो धेरै अडियन्सहरू छन् जो यहाँ कनेक्टेड छैन, उनीहरूलाई पनि यो अभियानमा सरिक गर्नुपर्छ। जसको टिएमएस नै छैन तर सेयर चाहिँ छ, उहाँहरूलाई पनि ल्याउने हामीले एउटा क्याम्पेन जस्तो गर्न पायो भने अझै राम्रो। के भन्न चाहन्छु भने विशेष गरी जबसम्म मार्केट हाम्रो चलिरहेको थियो हामी सबैजना बिन्दास थियौँ, मस्त थियौँ। तर जब त्यो क्याप आउने बित्तिकै मार्केट घटिहाल्नु पर्यो, त्यसको अर्थ के त भन्दा त्यहाँ केही बबल थियो र न घट्यो भन्ने हिसाबले हामीले सिम्पली यसरी अनुमान गरौँ। यो कुरा म भन्छु। र यो अभियानमा चाहिँ म त पर्सनल्ली म चाहिँ जति मेरो क्षमताले भ्याउँछ, हुन त म मजौला लगानीकर्ता हो, धेरै लामो अनुभव पनि छैन, मैले चाहिँ किनिरहेकै अवस्था हो र सिकिरहेको पनि अवस्था हो। म यही कुरा सबैलाई अनुरोध गर्छु र मार्केटलाई बचाउने कोही छ भने यो मार्केटको डक्टर होइन, यो मार्केट मेकर हामी सबै मिलेर मार्केट बनाउन सक्छौँ। हाम्रो युनिटीको जरुरी छ र बबल क्रिएट यदि हुन्छ भने त्यो राम्रो होइन। अभियसली लोनको कुरा छ, 12 करोडसम्मको लोन लिएर उहाँहरूले पनि त कति गर्न सक्नुहुन्छ जसले गर्न चाहन्छ, जो म आफै खेलाडी हो भनेर घोषणा गर्नुहुन्छ, जो त्यो र म एउटै हो भनेर घोषणा गर्नुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो इच्छाको कुरा हो। तर मार्केटमा एक खालको मनोवैज्ञानिक दबाब, मनोवैज्ञानिक एउटा भनौँ न अस्पष्टता त्यो क्रिएट गर्ने कोसिस यदि गरिन्छ भने त्यसलाई चिर्न आवश्यक छ। यो पहिलेको हिस्ट्री चाहिँ यो पाला तोडिन्छ भन्ने कुरामा म चाहिँ आफू कन्फिडेन्ट छु। हुन त कहिलेकाहीँ ओभर कन्फिडेन्ट हुने यो सेयर मार्केटको क्षेत्र हो, कहिलेकाहीँ धोका खाइएला, तर पनि मेरो कन्फिडेन्टको लेभल अहिलेसम्म पनि घटिया छैन है। यो कुरा म स्पष्ट भन्न चाहन्छु। र आफ्नो लगानी आफूले विश्वास गरौँ, कम्पनी छानेर लिउँ, यही नै हो sir. Thank you very much.
हजुर हजुर, thank you. र म यहाँहरूलाई तल राख्छु, जतिले लिनुहुन्छ, उमेशजीलाई पनि तल राख्छु। ल, मैले अडियन्सबाट लिन्छु धेरैजनालाई, अनि पछि हामी Om sir, Umesh sir, sir तल सरहरू धेरैजना आएर बस्नु भएको छ, उहाँहरूलाई पनि म पछि लिन्छु। त्यो सेसनहरू हामी चलाउँछौँ। अहिले चाहिँ मेरो स्पेसल्ली यो मुभमेन्टको बारेमा जानकारी दिने हो र हामी यो मुभमेन्ट यङहरू मान्छे, यङ मान्छे मिलेर चाहिँ गर्नेछौँ। स्पेसल्ली चाहिँ मार्केट बुलिस नै राख्नलाई हाम्रो अभियान पहिलो कुरा। यो अभियानलाई चाहिँ हामीले फेसबुकबाट लाइभ पनि गर्नेछौँ, ब्रोडकास्टिङ गर्नेछौँ, युट्युबहरूमा राख्नेछौँ। यो क्याम्पेनको रूपमा जानेछ। सपोर्ट गर्नुहुन्छ भने मजाले यहाँहरूले गर्ने सपोर्ट भनेको केही गर्नु परेन, सबैको मोबाइलमा पुर्याउने यो कुरा, कहीँ आउनु पनि परेन, बोल्नु पनि परेन, केही गर्नु परेन। यहाँहरूले चाहिँ सेयर गरिदिनु पर्यो फेसबुकतिर। पछि क्याम्पेन स्टार्ट भइसकेपछि अडियन्सहरू बोलाउनु पर्यो, म्याक्सिममलाई मोटिभेट गर्नु पर्यो, सबैलाई जानकारी दिनु पर्यो कसरी साना लगानीकर्ताको हितमा छ र बुललाई जोगाउन हामी सबै युनिट भयो भने कसरी गर्न सक्छौँ। हामीले सबैजना युनाइट भइसकेपछि मार्केट कसैले पनि चाहेर घटाउन सक्दैन र चाहेर बढाउन सक्दैन भन्ने कुरा हामीले देखाउनलाई यो मुभमेन्टको रूपमा हामी जानेछौँ। र म्याक्सिमम प्रचार मात्रै, यसलाई सपोर्ट गर्नलाई यहाँले के गर्नुपर्ने छ, फेसबुकमा सबैजनाले सेयर गर्नुपर्ने छ सेसन स्टार्ट भइसकेपछि। अनि अरूतिर पनि विभिन्न माध्यमहरूमा अडियन्सको कुरामा त्यो मेनली चाहिँ हामीले सबैजनाको कान कानमा पुर्याउने हाम्रो उद्देश्य हो। त्यति भएपछि पुग्छ। यो बिग बुल्स मुभमेन्ट अरू कुनै कुरामा लक्षित हुने छैन, दुईवटा कुरामा मात्रै लक्षित हुनेछ। कसरी यो साना लगानीकर्ताको पक्षमा छ र यो बुललाई कसरी हामीले सस्टेन गर्न सक्छ भन्ने यो दुईवटा अभियान हुनेछ। राजनजी गुड मर्निङ। यहाँको केही सर्टकटमा भनिदिनुहोस् है, सपोर्ट छ या छैन र सपोर्ट गर्नलाई यहाँले एक्चुअलमा मैले भनेको कुराहरू जुन सपोर्टको लागि यहाँले गर्नुपर्ने कुराहरू गर्नुहुन्छ कि भन्दा सर्टकटमा भन्नुहोस्।
मैले होइन, म तयार छु। मैले अस्ति अर्को फर्ममा नि भनेको थिएँ, किनभने यो हाम्रो सर्ट टाइमको लागि हामीलाई काहीँ न काहीँ असर गरेको, लङ टर्मको लागि एकदम राम्रो छ यो। किनभने नेपालमा हाम्रो तिनवटा लगानीकर्ता छन्, जुन चाहिँ पहिलो धनी एकदम धेरै भनौँ न धेरै लगानी गर्ने, दोस्रो मिडियम जो लास्टवाला चाहिँ काहीँ न काहीँ इन्डिङमा फस्छन्। हामीमा एकदम सेन्टिमेन्टल र इमोसनल हिसाबले लगानी गर्ने नेपालीहरू बढी भएको, बाहिरको जस्तो होइन। त्यस हुनाले काहीँ न काहीँ यो फस्ने भएर एउटा राम्रो सेटअप गराएको हो एनआरपीले। यो फ्युचरको लागि एकदम राम्रो छ। हामी प्यानिक नभएर राम्रोसँग गयो भने फ्युचरको लागि यो बेस्ट मैले भनेकै छु। यसमा क्याम्पेन गर्नुभन्दा बरु अरू अरू कुरामा क्याम्पेन गर्नु बेस्ट छ, मैले भनेकै छु। बरु ब्रोकर बढाउँ, टिएमएसको प्रब्लमहरू छ, अरू अरू सेयर मेरो सेयरको प्रब्लमहरू छ होइन, ग्लोबल्ली जाउँ, अरू अरू ठाउँहरूमा नि पुगोस्, धेरै ब्याङ्कहरूलाई दिउँ, अरू अरू कम्पनीलाई नै दिउँ, कुना कुनामा पुग्छ, अरू कन्ट्रीहरूमा पुग्छ, मिडल इस्टमा जान्छ, मान्छेहरू रिप्रेजेन्टेटिभ हुन्छ ब्याङ्कहरूको पनि, त्यहाँबाट पनि मान्छेहरू आउँछ लगानी गर्न, झन् धेरै हुन्छ, इजी पनि हुन्छ क्यास एक्सेसको लागि। मैले त त्यही कुरा गरेँ हो। तर यो 12 करोड एकदम मोर देन इनफ छ। यो खासै भन्यो भने यसले हामीलाई यो व्यक्तिलाई मात्रै भएन के, प्रब्लम कहाँ छ भने नि हाम्रो यो व्यक्तिलाई मात्रै भएन, इन्स्टिट्युसनलाई नै भयो क्या। भोलि नत्र के हुन्छ भने तपाईँको यो भोलि व्यक्तिलाई फेरि यो बढाउने बित्तिकै इन्स्टिट्युसनले बढाउँछ। आज तपाईँ हेरिरहनुहुन्छ इन्स्टिट्युसनहरूले नि यही नै गरिरहेछ नि, समस्या त यहाँबाट आइरहेछ नि हामीलाई होइन। त्यस हुनाले यो जे गरेको छ सही छ, हामीलाई सर्ट टाइमलाई हामीलाई अलिकति असर गरेको हो, काहीँ न काहीँ उनीहरू प्यानिक भएर लस गरे, हामीभन्दा बिग लस उनीहरू नै हुनेछन् होइन। हामीलाई केही प्रब्लम छैन, हामीले कभर भइसक्यो त। आजभन्दा 2 वर्ष अगाडि भए त हामी खतम हुन्थ्यो होला, तर आज त्यो सिचुएसन छैन। हेर्नुहोस्, हामी मजाले किन्न सक्ने क्षमता भइसकेका हुनाले काहीँ न काहीँ यसलाई हेर्नुहोस् बाहिर आइ नै रहेछ, हामीले हेरिरहेछौँ नि, प्रत्येक तपाईँ सेयरमा हेर्नुहोस् बाहिर आइ नै रहेछ। तर यो इस्युमा चाहिँ ठुलो इस्यु बनाउनु मैले देख्दिनँ। अरू अरू इस्युमा जान चाहिँ म रेडी छु, यसलाई चाहिँ बढाउनुपर्छ भन्ने कुनै पनि रिजन म देख्दिनँ।
राजनजी thank you सपोर्टको लागि। र सङ्गमजी आउनुभएको छ। सङ्गमजी एकदम सर्टकटमा विषय मुभमेन्टको दुईवटा उद्देश्य यहाँले सुन्नुभयो कि भएन? यहाँहरू तल जति पनि आउनुभएको छ, यो मुभमेन्टको रूपमा जानेछ, भर्चुअल मुभमेन्ट हुनेछ, सबैको कान कानमा पुर्याउने छौँ। दुईवटा कुरा मात्रै पुर्याउने छौँ हामीले जति पनि नयाँ आउनुभएको छ। एउटा त मौद्रिक नीति, पछिल्लो मौद्रिक नीतिबाट जुन सेयर धितो कर्जाको प्रोभिजन आएको छ, यो साना लगानीकर्ताको पक्षमा छ भन्ने कुरा कसरी बुझाउन सकिन्छ त्यो कुरा बुझाउने छौँ। साना लगानीकर्ताको पक्षमा छ भन्ने कुरा स्पष्ट बुझाउने छौँ। दोस्रो कुरा भनेको यो बुल मार्केट केही सीमित व्यक्तिबाट र ट्रेडिसनल वेबाट भएको अहिलेको बुलिसनेस होइन। यो बुलिसनेस, यो बुल भनेको हामी रिटेलरहरूले ल्याएको बुल हो। यसलाई हामीले कसरी जोगाउन सक्छौँ भन्ने हामी सेयर गर्नेछौँ, सबैको कान कानमा पुर्याउनेछौँ। त्यसको लागि यदि बजारलाई माया गर्नुहुन्छ, बजारबाट कमाइसक्नु भएको छ, बेचेर बस्नु भएको छ भने नेगेटिभ सोचेर घटोस्, मार्केट क्र्यास होस्, केही माफियाहरूको बारेमा सोच्नु भएको छ, उनीहरूले जसरी मार्केट घटाउन खोजिरहेछन् त्यो सोच्नु भएको छ भने जिन्दगीमा मार्केटबाट कमाउनुहुन्न। जसरी माफियागिरी गरेर मार्केटबाट कसैले कमाएको छ भने त्यो मान्छे त्यसरी नै सकिनेवाला छ। पाप लाग्छ, हेर्नुहोस् संसारमा पाप लाग्छ, माफियागिरी सधैँ टिक्दैन। यो माफियागिरीको विरुद्ध 15 दिन अगाडि चाहिँ बुल हो भनेर सबैलाई किन्न लगाउने, हिप्नोटाइज्ड बनाउने, सबैलाई सेयर भिडाइसकेपछि अनेक बहाना गरेर फेरि मार्केटलाई क्र्यास भयो, सेयरको भनेको त खोस्टो हो भन्ने हिसाबले अनेक बहाना खोज्दै गएका माफियाहरूलाई बजार घटाउने एउटा बहानाको रूपमा जुन तरिकाले अहिले चलाउन खोजिएको छ, त्यसलाई रोक्नलाई र अहिलेको बजारलाई थाम्नलाई र बुलिसनेस कन्टिन्यू गर्नलाई, बेचेर बसेका माफियाहरूलाई 3500मा किनाउनलाई, बेचेर बसेका माफियाहरूलाई 3500मा किनाउनलाई हामीले के गर्न सक्छौँ भने युनाइटेड